जागरण सभाको नाममा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले प्रधानमन्त्री ओली नेतृत्वको पार्टी नेकपा एमालेलाई 1 लाख जरिवाना तोक्यो। जरिवाना पत्रमा लेखिएको छ, 2081 मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 1 दरबार मार्ग स्थित खुला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकोले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशन अनुसार अनुरोध छ। तर एमाले नेताले भने तोकिएको रकम नतिर्ने बताइरहेका छन्। जरिवाना नतिर्ने। काठमाडौँ महानगरपालिकाले जरिवाना तोकेसँगै एमाले महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई परिचालितको संज्ञा दिए। उनले बालेन जस्तै स्टन्टबाजी गर्नेहरूलाई सचेत बनाउनका लागि नै जागरण सभा गरिएको पनि बताए। अब एमाले नेताहरू महानगरले तोकेको जरिवाना नतिर्ने बताइरहेका छन्।
पैसा तिर्नुभयो कि बाँकी नै छ त्यो?
अब यसमा के छ भन्दाखेरि चाहिँ युवाहरू चाहिँ आग्रही भन्न मिल्दैन, उहाँमा अलिकति आग्रह देखियो र यो कार्यक्रम नेकपा एमाले यो देशको एउटा जिम्मेवार ठुलो राजनीतिक शक्ति हो र नेकपा एमाले मुलुकको जिम्मेवारी लिने, जनताको जिम्मेवारी लिने, व्यवस्थाको जिम्मेवारी लिने त्यो हैसियतको राजनीतिक दल हुनुको कारणले हामी चाहिँ हरेक सानोदेखि ठुला कामहरूमा हामी स्वयं जिम्मेवार हुन्छौँ र हामीले त्यो कार्यक्रमको आयोजना गर्दै गर्दाखेरि पनि यद्यपि त्यो कार्यक्रम हाम्रो यहाँको स्थानीय कमिटीहरूले आयोजना गरेका थियो र आयोजना गरिसकेपछि आयोजकहरूले त्यहाँको सरसफाइको काम गर्दै नै थिए। कार्यक्रम सकिँदा नसकिँदै बालेनजीलाई कति हतार भएको, उहाँ त नियोजित रूपमा आज एमालेलाई दण्डित गर्छु भनेर बसे जस्तो पो देखियो, उहाँ चाहिँ एमालेको विरुद्धमा लागे जस्तो पो देखियो।
त्यो पैसा तिर्नु
अनि त्यस्तो गर्न एउटा यङ जेनेरेसनको हुर्किँदै गरेको लिडरसिपले त्यस्तो गर्न मिल्दैन, उहाँमा चाहिँ त्यो देखियो।
अब उहाँले यहाँहरूकै महासचिवले पनि अरू नेताहरूले पनि यो विषयमा बताइसक्नु भएको छ, खास गरी त्यो परिपत्र आइसकेपछि अथवा त्यो निर्देशन आइसकेपछि 1 लाख जुन जरिवाना छ नि त्यो तिर्नुभयो कि भएन भनेर सोधेँ मैले, कि नतिर्ने योजनामा हुनुहुन्छ?
किन तिर्नु त त्यो गरेकै थिएन त। अनि आफै सरसफाइ गरेर हामी हिँडेका छौँ। 4, 4:30 बजीतिर आमसभा सकिया थियो, सकिसकेपछि माइकबाट घोषणा गरिएको थियो त्यहाँ चाहिँ हामी सरसफाइ गरेर छोड्छौँ भनेर। उहाँले त 4 बज्न नभ्याउँदै उहाँले फेसबुकमा राखिसक्नुभयो, पहिले लेखेर राख्नु भएको थियो कि उहाँले।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन र एमाले बीचको तिक्तता नयाँ भने होइन, तिक्ततापूर्ण विगत। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच तिक्ततापूर्ण सम्बन्ध छ। केन्द्र सरकारबाट अपेक्षित सहयोग नपाएपछि बालेन फेसबुक मार्फत बारम्बार आक्रोश पोखिरहन्छन्। त्यसको तारो कहिले एमालेबाट मन्त्री बनेका रघुवीर महासेठ भए त कहिले एमाले पार्टी नै। सर्वोच्च अदालतले काठमाडौँका खोला किनार मापदण्डबारे गरेको फैसलाको पूर्ण पाठ आएसँगै प्रधानमन्त्री ओली र काठमाडौँ महानगरपालिका मेयरबीच घोचपेच चलेको थियो। सर्वोच्चको फैसलाबाट उत्साहित बनेका बालेनले त्यतिबेला फैसला कार्यान्वयनका लागि भन्दै सूचना नै जारी गर्न लगाएका थिए। त्यसबेला ओलीले बालेनको प्रतिवाद गरेका थिए। ओली त्यतिमा मात्र रोकिएनन्। उनले पछिल्लो समय प्रचारमा नेकपा एमाले कमजोर देखिएको भन्दै जित्नका लागि लड्नुपर्ने र सबै अस्त्र प्रयोग गर्नुपर्ने तर्क गरेका थिए।
नलडी कोही हुन्न विजेता, नलडिकन कोही विजेता हुँदै हुँदैन। बलियो र दुब्लो पनि, बलियोले प्रहारै गर्दैन भने दुब्लोले एकलौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा फुटाइदेला, अर्कोपल्ट के गरिदेला, अर्कोपल्ट दाँत झारिदेला, दुब्लोले पनि त सक्छ नि गर्दै। त्यो बलियालाई त उसले हात फर्काउँदैन, के भएको छ त, हान्या छ हान्या छ गरेपछि त बलियोले पनि हार्छ। लड्न त पर्यो नि विजयी हुने हो भने। प्रचारमा हाम्रो अहिले कमजोर हालत किन देखिया छ? एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन।
तर हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। अनि हामी लड्छौँ कसरी त? अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ, साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने हुतिहारा कुरा गर्छौँ। ठिकको पक्षमा उभिँदैनौँ, बोल्दैनौँ। अनि के आशा गरेका हुन्छौँ भित्रभित्र भने आफ्नै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसलाई चलाउँदै नचलाउनु ठिक छ, कमजोरी छ र कमजोरीका आन्द्रा भुँडी छरिदियो भने त बर्बाद हुन्छ, त्यो पनि कतिलाई होला। अनि लडाइँ हुन्छ कसरी?
उता प्रधानमन्त्री केपी शर्मा ओली, उनका मन्त्री, एमाले पंक्ति र एमाले निकट विद्यार्थी संगठन नै बालेन्द्र शाह विरुद्ध लागे पनि उनी पनि रोकिएका छैनन्। न्यू रोडको सडक पेटी विस्तारको बहसमा होस् वा काठमाडौँ उपत्यका खोला मापदण्ड बारेको सर्वोच्च अदालतको फैसला कार्यान्वयनबारे जारी गरिएको सूचनाको विषयमा होस् वा एमाले प्रदेश सांसदले गरेको भनिएको बाल श्रम शोषणको विषयमा उनको तारोमा निरन्तर ओली रहँदै आएका छन्। बालेन शाहले निरन्तर एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति असन्तुष्टि राख्दै आएका छन्। गिरिबन्धुको मुद्दामा निरन्तर जसो बालेनले ओलीलाई प्रहार गरिरहेका थिए। 2081 असार 18 गते उनले लेखेका छन्, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले। त्यसअघि 2081 जेठ 21 गते बालेनले लेखेका थिए, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु यस्ता धेरै आयोजनाहरूमा लगाउनुहोला, हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद। यो त भयो विगतमा बालेन र ओलीबीच चलेको वाकयुद्ध। यो त भयो विगतको कुरा। अहिले महानगरले जसरी एमालेलाई जरिवाना तिराएको छ, यो पनि बालेन ओली सम्बन्धमा रहेको तितोपनाकै निरन्तरता हो।